श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, थाकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्। आज मैले तपाईँलाई चाहिँ विशेष गरेर पहिला त दुर्गा भवानी माता दाहिने भएर हजुरहरूको रक्षा र कल्याण गरून्। आज मैले सर्वसंकट नाशक मन्त्र, सर्वसंकट नाशक भनेको सम्पूर्ण सङ्कटहरूको नाश गर्ने एउटा मात्रै मन्त्र रहेको छ। यो मन्त्र लिएर आज म उपस्थित भएको छु। यो मन्त्रको विधि विधान छुट्टै प्रकारको छ, कसरी गर्ने के गर्ने भन्ने कुराहरू। सर्वनाशक, शत्रुनाशक, तपाईँका लागि हरेक व्यक्तिहरूलाई आर्थिक समस्याहरू हुन्छ, राजनीतिकमा समस्या हुन्छ, राजनीतिकमा सफलता जुन सरकारी जागिरको लागि काम गर्दै हुनुहुन्छ उसलाई त्यो सफलता नमिलेको हुन्छ, पैसा कमाएर पैसा नबचेको हुनसक्छ, लडाइँ झगडाहरू परेका हुन्छन्, मुद्दा मामिला परेका हुन्छन्, नोकरी आफ्नो योग्यता अनुसारको नपाएर एकदमै समस्यामा छ, प्रमोसन भएन, मुद्दा मामिलामा विजय चाहनुहुन्छ, परीक्षामा सफलता चाहनुहुन्छ, विवाह भएन, विवाहमा समस्या छ, या पति पत्नीको लागि आपसमा मिल्न पाउनुहुन्न, यसै गरी रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, अनेक प्रकारमा यो मन्त्रले धेरै काम गर्छ। सर्वनाशक, सर्वसङ्कटनाशक, तपाईँको विवाह, जग्गा जमिन, घर, पैतृक सम्पत्ति, सन्तान प्राप्ति, अनेक प्रकारका समस्याहरू रहेको खण्डमा जुन व्यक्तिले यदि तपाईँको लागि समस्यामा हुनुहुन्छ भने यो चिजलाई चाहिँ तपाईँले यो मन्त्रलाई चाहिँ प्रयोग गर्नुभयो भने सम्पूर्ण सङ्कटबाट मुक्ति प्राप्ति गर्नुहुनेछ भनेर शास्त्रमा बताइएको छ। मैले यस्तो सङ्कट हरण मन्त्र जुन सर्वसंकट नाशक मन्त्र लिएर उपस्थित भएको छु। सर्वसंकट तपाईँ आफै बुझ्नुहोला, सर्वसंकट भनेको सम्पूर्ण सङ्कटको नाशक मन्त्र लिएर उपस्थित भएको छु। यो महाशक्तिशाली मन्त्र रहेको छ। सबैजनाले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, आज म तपाईँलाई कुनै पनि प्रकारका समस्या जस्तै सामाजिक पारिवारिक समस्याहरू, दाजुभाइका समस्याहरू, आर्थिक समस्याहरू, राजनीतिक समस्याहरू, लडाइँ झगडा मुद्दा मामिलाका समस्याहरू, नोकरी नमिलेर, जागिर नमिलेर, व्यापार नचलेर, व्यापारमा समस्याहरू, शत्रुले दुःख दिएको या मुद्दा मामिलामा विजय प्राप्ति नगरेको, मुद्दा मामिलामा अड्केको, असफलतै असफलता भएको, विवाह नभएर विवाह ढिलो भए हुने, विवाह हुन जागेको विवाह पनि नहुने, पति पत्नीमा आपसमा मतभेदहरू हुने, बिरामी हुने, रोगी हुने, सन्तान नहुने, धेरै चिजलाई यो मन्त्रले काम गर्छ। र यो विधि कसरी गर्नुपर्छ भनेर म तपाईँलाई विशेष यसको विधि छ, विधि गर्दा विचार पुर्याउनुपर्छ। बङ्गालामुखी माता, जो बङ्गालामुखी देवी हुनुहुन्छ, ऊ तान्त्रिक देवी हुनुहुन्छ। देवी या कुनै पनि देवीको तपाईँले बङ्गालामुखी देवीको फोटो नराखी अन्य कुनै देवीको पनि उपलब्ध चित्रहरू तपाईँले अगाडि राख्नुपर्छ यो विधि गर्दाखेरि है। यति कुराहरू विचार गर्नुहोला। यो चित्र तपाईँले दुर्गा माताको या अन्य देवीको फोटो अगाडि राखेर तपाईँले फुल, धूप, दीप तपाईँले जोड्नुपर्ने, फुल अनि धूप अनि दीप अनि त्यसपछि दीप जलाएर प्रतिमाको अगाडि चित्रको सामुन्ने शुद्ध कपडा धारण गरेर आफूले मनोरथ स्पष्ट प्रकट गरेर और प्रतिदिन 31 देखि 51 पटक यो मन्त्र जप गर्नाले दैनिक रूपमा है, दैनिक रूपमा यो जप गर्नाले उसको मुद्दा मामिला, कोर्ट केचारी, रोग, ऋण, लडाइँ झगडा, शत्रु आदि सबै तपाईँको लागि विजय प्राप्ति गर्छ यो व्यक्तिले। जहाँसम्म शुद्धता मनले पवित्र शुद्धता र जति शुद्धता हुन्छ मनले पवित्र आउँछ र जाग्छ। र यति शीघ्रता जति तपाईँले यो मन्त्रलाई गर्दाखेरि जति शुद्धता अपनाउनुहुन्छ, जति पवित्रता तरिकाले गर्नुहुन्छ, त्यति छिटो साधकले यो फल पाउँछ र मनोकामना पूर्ण हुने मन्त्र हो। र यो विधि, यो मन्त्र कसरी प्रयोग गर्ने, अब गलत प्रयोग त नगर्नु होला है। मन्त्र तपाईँलाई म भन्दैछु र मन्त्र कसरी प्रयोग गर्ने त मैले विधि बताएँ, कुन कुन चिजको लागि काम गर्छ यो मन्त्रले त्यो पनि बताएँ। मन्त्र रहेको छ ओम ह्रीं बङ्गालामुखी सर्व दुष्ट नाम वाचम मुखम पदम स्तम्भय जीवहम किलय किलय बुद्धि विनाशाय ओम ह्रीं ह्रीं ओम स्वाहा। यो मन्त्र चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, जसले तपाईँका सर्वसंकट नाशक मन्त्र हो। यो मन्त्रले प्रत्येक व्यक्तिलाई विजय, सुख, समृद्धि प्राप्त हुन्छ र सफलता प्राप्ति हुन्छ भनेर बताइएको छ। यो मन्त्रको सबैजनाले प्रयोग गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, जय महादेव भन्दै म बिदा चाहन्छु र यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर म उपस्थित हुनेछु। अहिलेको लागि।